ल नमस्ते गाइस, सबैजनालाई स्वागत छ यो भ्लगमा। अनि आजको नौलो सौलो खबर भनेको आज ईश्वर भाइ उठेर होइन दाँत साँत माझिसक्यो है त। यहाँ देख्न सक्नुहुन्छ छैन, आज चाहिँ छिटै उठेछ है, किन हो थाहा छैन होइन। अनि देख्न सक्नुहुन्छ दाँत साँत माझिरह अहिले। ओए कहाँ लुगेको, मैले देखाउँछु भनेर क्या यहाँ टोयलेटतिर लुगेर दाँत माझिरह है। त्यसरी यो गाइस देख्न सक्नुहुन्छ त्यो भित्रै लुग्या। आयो है त गाइस, आयो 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 आजको नौलो खबर। ओए भाइ कहाँ लुगेको? अनि गाइस हिजो अस्तितिरको भिडियो के कस्तो लाग्यो होइन, अनि कमेन्ट लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला। साथै आज के कस्तो हुन्छ लास्टसम्म हेर्दै जाउँ होला है। ओइसो हिँड हिँड जाले जाँड, तेरो साथीहरू सबै गइसक्यो, उनीहरू एउटा गयो फेरि। ओ ईश्वर छिटो आइज र तिनीहरूले आइज छिटो आइज, आज दुईजना सँगै जाने फेरि छिटो आइज। यो गाइस अब मन लाग्छ। आजको दृश्य यस्तो रहेछ। पानी परिरहेछ त यार, यहाँ त के यस्तो। ओए भाइ कहाँ पढ्नु जाने तपाईँ? कहाँ पढ्नु जाने? हेलो माइजू, हेलो
गाई आयो।
त्यता छुट्टी त्यतापट्टि युनिभर्सलको टोलीहरू पढ्दैछ यहाँ त। यो गाइस सिएरामा आइपुग्यो हामी अहिले सिएरामा। जाडो भयो, जाडो कति जाडो। यो मगुरुङको जस्तो छ जस्तो त है, त्यो मगुरुङको जस्तो बाइक रहेछ एउटा। जाडो भयो गाइस, जाडो।
हामी तेल भर्ने ठाउँमा आइसकेको छौँ अहिले। यो गाइस देख्न सक्नुहुन्छ यहाँ। यो गाइस अहिले हामी बाहिर निस्किसक्यौँ। बाहिर मतलब
रानी बुवा, रानी बुवा,
रानी बुवा यो रानी बुवा नि राई केटा हो,
त्यसो
मगरुम जस्तो केटा हो भन्ने।
मेरो भ्लग हेरिदिनु होला केटाकेटीहरू।
यो मेरो भ्लग हेरिदिनु होला केटाकेटीहरू। ए हाम्रो पछाडि को आएको? ब्रेक पनि ल्याएर यो गाइस रानी गुवाको पुल यो। अघि त उताबाट आएको थियो गाइस, अहिले त यताबाट गयो। यो देख्न सक्नुहुन्छ केटा हो, यता के हो यस्तो। हामी त यतापट्टि त्यसमा आइपुग्यो त स्केट पार्कतिर। मासु काट्दै रहेछ यार, मासु।
दसैँ लाग्यो,
दसैँ लाग्यो गाइस, दसैँ दसैँ। हाम्रो डेली भ्रमण हुन्छ गाइस, अहिले पनि भ्रमण, भोलि पनि भ्रमण, भ्रमणै। तर अहिले त अलिकति जाडो मौसम छ है, जाडो भए जाडो। स्टाफ होटेल कहाँ आइपुग्यो हामी अहिले? ग्यारेजतिर आइपुग्यो। यो स्कुललाई के भन्छ अरे? यहाँ एउटा स्कुल आउँछ, अर्थली स्कुलमा आइपुग्यो गाइस हामी। अर्थली स्कुलमा, अर्थली स्कुल।
यसरी भ्लग गर्दै हिँड्दै
यसरी भ्लग गर्दै अर्थली स्कुलमा प्रवेश र अब अर्थली स्कुललाई अलिअलि घुमाउँदै अर्थली स्कुल, अर्थली स्कुलको यो घेरा फराकिलो ठुलो देख्न सक्नुहुन्छ। यहाँ के भन्दैछ? यो पुलमा त पहिला त्यस भेटेको अरे है, के भन्छ त्यसलाई झन् रकेट के रकेट यहाँ भेटेको अरे, रकेट भेटेको अरे गाइस यहाँबाट यहाँ। यहाँको केटाले को कोले हेर्दैछ लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला गाइज। हजुर पनि यसमा जोडिनु होला र साथै अरूलाई पनि जोडाउनु होला यसमा। हामी अहिले जिल्ला कार्यालयमा छौँ। हामी जिल्ला कार्यालय, प्रशासन कार्यालय सबैमा जोडिरहेका छौँ अहिले गाइज। स्पिड बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ केटा हो, धेर केटा हो। यो यता जिल्ला प्रशासन कार्यालयमा उभिसकेको छौँ अहिले, हामी छोडिसकेका छौँ र यता welcome रे। अब हामी यताबाट छोडिसक्यो एनटिसी कार्यालय, नेपाल टेलिकम, र यता समुदाय अस्पतालतिर नै आइपुगिसक्यो।
साथै अब माथितिर मुड्छौँ गाइज हामी। सर सर यस्तो गर्दै सेरा फाँडमा आइपुग्यो हामी। कहाँ आइपुग्यो हामी, कहाँ आइपुग्यो, कहाँ आइपुग्यो? सास फेर्न सकेन यार, के हो यस्तो? मुभमेन्ट स्पिड बढिसक्यो गाइज हाम्रो। ओ बिस्तारै चल, बिस्तारै सास फेर्न गाइज। यो गाइज हेर्नु होला यस्तो। यसरी नै गाइज युनिभर्सल चोकतिर आइपुगिसक्यो। यो घरमा प्रवेश।
उत्तरे।
जाउँ जाउँ उत्तरै जाउँ जाउँ। यो गाइज हामी घरमा प्रवेश यस्तो जाडोमा। यो गाइज हामी आइपुगिसक्यो अहिले घरमा प्रवेश घरमा।
किन?
यो गाइज टेन्सन हुन्छ, अब हाम्रो खाजाको टाइम भइसक्यो। समोसा उत्तरे 20 रुपियाँ, यता माइजू।
यता मन्जुला।
ओ 20 रुपियाँ। हेलो गाइज भन्दैन, केही त बोल्नु। यो गाइज म आज के भन्छ समोसा खान्छु।
उत्तरे के भयो?
मैले खुफिया दरवाजामा हामीले कुखुरा भाले राखेको छौँ अहिले, चारवटा छ। एक कुखुरा सबै एउटै डिजाइनको छ है त, एउटै डिजाइनको छ है त, हामीले बनायो क्या। यो गाइज सब हामी घरतिर लाग्छौँ, लाग्यो है त गाइज, लाग्यो हामी घरतिर। देख्न सक्नुहुन्छ रातको नजारा, गाडी आएपछि साइड हान्नुपर्छ हामी। ओइ उत्तरे उत्तरे सातो उडे जस्तो छ यार, उत्तरेको सातो उडे जस्तो छ यहाँ त। झन्डी उड्छ खेलायो त गाइज, झन्डी उड्छ। अन्त ईश्वर ईश्वर। यो गाइज देख्न सक्नुहुन्छ यहाँ झन्डी उड्छ खेल्दा आयो, झन्डी उड्छ। यो गाइज देख्न सक्नुहुन्छ आज मासु पुगायो त, मासु मासु गाइज, मासु मासु फ्राई। यो गाइज मैले यहाँ मासु पनि कसरी बनाउनु नसिकाएको कि, किनकि अस्ति बुङ्गुरको मासु बनायो नि त, अनि बुङ्गुरको मासु पनि छ नि त होइन। यस्तै ध्याको हेर्दै पकाउन सक्नुहुन्छ गाइज। त्यही हो। यो गाइज, के कस्तो लाग्यो मेरो भिडियो? लास्टसम्म साथ दिनुभएको सबै महानुभावहरूलाई म यहीँ अन्त्य भएको घोषणा गर्दछु भन्दै साथै म अब सुत्न लागेको गाइज। हजुरहरूलाई पनि अल्छी लाग्यो होला मेरो भिडियो देखेर होइन। यस्तै हो, फर्स्ट फर्स्टमा खासै इन्ट्रेस्टिङ हुँदैन, पछि पछि इन्ट्रेस्टिङ होला होइन गाइज। त्यसैले आज यति नै। मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै म सुत्न चाहेँ र म अर्को नेक्स्ट भिडियो ल्याउँछु भन्दै आशाको साथ हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्ते।